Everyone, good morning, छजलो, नमस्ते, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ भ्लग लिएर। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, किनभने इलेक्सनको माहौल छ नि त साथीहरू। सो म पनि आज गाउँ जाँदैछु भोट हाल्नको लागि। चोकभरि बसै बसै छ भनौँ न। सो हामी पनि जाँदैछौँ। हामी चाहिँ अमरसिंह चोकबाट चढ्ने हो साथीहरू। आज चाहिँ सबैजना गाउँ जाँदै हुनुहुन्छ। आफूले रोजेको चाहेको उम्मेदवारलाई भोट दिनुहोला सकेसम्म। हाम्रोलाई होइन, राम्रोलाई भोट गरौँ हामी सबै मिलेर। हाम्रो देश कसरी बन्छ, कुन चाहिँ उम्मेदवारले देशलाई सही निर्देशनमा लान्छ, त्यो उम्मेदवार चुनौँ हामी सबैजनाले। सो म पनि जाँदैछु साथीहरू। यो हो मेरो भोट कार्ड। अनि भोट कुन कुन पार्टीलाई दिनुहुन्छ हजुरहरूले? मैले भनिसकेँ, हाम्रो देशलाई बनाउने लायकको उम्मेदवार को हुनुहुन्छ उहाँलाई नै भोट दिनु। हजुरहरू सबैलाई यही भन्न चाहन्छु। अनि भोट केमा सूर्यमा, भोट केमा सूर्यमा, जुन बेला नि देशकै नाउँ जपिने रवि दाइको समर्थक म पनि। घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी टिनी निनी, घन्टी टिनी नाच फेरि रिरी, नाच फेरि रिरी भन्न त मिल्दैन होइन। जुन पार्टीले दिए पनि हजुरहरूले राम्रो उम्मेदवारलाई चुनेर भोट खसाल्नु होला साथीहरू, यही भन्न चाहन्छु। अब भने म निस्किनुपर्छ होला, किनभने निकै नै ढिलो भइसकेको छ। अनि गाउँ जाने हो भने त थोरै थोरै खाजाहरू पनि किन्नु छ। सो म चाहिँ अब निस्किन्छु होला साथीहरू। के कस्तो हुन्छ भोलिको माहौल म हजुरसँग पनि सेयर गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। फेरि पनि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। धन्यवाद, बाई बाई, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ आमा छोरी। अनि आजको मौसम घाम लागेको छ भनौँ न है, घाम लागेको छ। के काम नलाग्ने केटी हो। ल, एउटा बस यहाँ रहेछ। मैले अघि कति धेरै देखिरहेको थिएँ कि घरबाट, तर यहाँ त एउटा मात्रै रहेछ अहिले। होइन, ऊ त्यहाँ पनि रहेछ एउटा। अघि त यहाँ त तिन चारवटै थियो कि, अहिले दुइटासम्म रहेछ, गइसक्यो होला सायद। भण्डारीको। म चाहिँ भण्डारी किराना पसलतिर जाँदैछु। रहेछ नि उता नि अगाडि नि बस है, तिन चारवटै बस रहेछ चोकभरि। भोटरहरूलाई बोक्ने बस। ल हेर्नु साथीहरू, गाउँ जाने बस, भोटरहरूको बस। जाऊँ। आइज। ल, हामी पनि लाग्यौँ लमजुङतिर। यो चाहिँ सबै कास्की जाने बस हो। हाम्रो बस चाहिँ सबै अमरसिंहमा छ साथीहरू। यो पनि कास्की जाने नै हो। कास्की जाने बस प्रायः जसो यही चोकमा हुन्छ। अनि लमजुङ, गिलुङ, टक्सर जाने चाहिँ मियापाटनतिर होला। हामी जाने चाहिँ अमरसिंहमा छ अरे। सो हामी जाँदैछौँ अमरसिंहतिर। विकास दाई, भोट हाल्न जाने होइन? Bye bye. By by रे विकास दाईले। लु साथीहरू, हामी आमा छोरी चाहिँ यो के केक भन्छ, यो केक खाँदै हिँडेको। मफिन केक खाँदै हिँडेको, केकै हो नि है, खाँदै हिँडेको साथीहरू। आहा, मिठो हावा, मिठो। यहाँ हेर्नु, यो सरको घर है, है, झन्डा फरफराएको रहेछ। बाटो बाटो खाँदै। ओके गाइज, मेरो छोरी चाहिँ उता गयो मामा घरतिर। मेरो छोरी गाउँ जाँदैन नि त, मामा घर बस्ने रे तल। अनि म चाहिँ यतातिर जाँदैछु, किनभने हाम्रो बस, हाम्रो गाउँ जाने बस यता छ अरे नि त। अनि घाम हेर्नुहोस् न, घाम मेरो निधार क्यारी टल्केको। घाम एकदमै चर्को लागेको हुनाले मैले चाहिँ यसरी चस्मा लाएको छु साथीहरू।
आँधी जसरी, आँधी जस्तो होस् कि जेसुकै जस्तो होस्, तर मलाई मेरो आँखाबाट आँसु आउँछ नि त, घाम भए पनि आउँछ, यस्तो चिसो भए पनि आउँछ। त्यसकारण चस्मा लाउनु पर्ने हुन्छ है। आँखा हेर्न त सकेछु, तर हेर्नु न के के गरी टल्केको मेरो निधार। आमा, मेरो जोडा चाहिँ मलाई छोडेर गइसक्यो रहेछ। सायद राखिदियो होला मेरो सिट पनि, मलाई जहाँसम्म लाग्छ। के के गरेछ हो जोडा? हेलो साथीहरू, म त आइपुग्यौँ अमरसिंहमा। अनि आज रोड त्यति विधि बिजी छैन रहेछ, किनभने आज प्रायः जसो पोखरेलीहरू आफ्नो आफ्नो गाउँ जाँदैछन् त भोटको लागि। अनि मेरो बस चाहिँ यता छ अरे, हेर्नुहोस्। आमा, बस कति धेरै, यति धेरै रहेछ बस। अब कुन हो, कुन हो, कुन होला, कुन होला? 1, 2, 3, 4 रहेछ। ऊ त्यहाँ रहेछ नि, पाँचवटा रहेछ बस त। आयो, म त आयो। हाँ? कहाँ छ न्योला? इजुर हो गोर्खाली। माचो। आउँछु म खाइवा। विश्वकर्मा बाबाले रक्षा गरून्। चेजो। हाले? यो चाहिँ मोमो। ठ्याक्कै 2 बजेको छ। हाम्रो यात्रा सुरु भइसक्यो साथीहरू, लमजुङतिरको। कास्कीबाट लमजुङतिरको यात्रा सुरु भइसक्यो हाम्रो। म यो रोड देखाउँछु अनि।
भयो, हामी लड्दैन।
के गर्ने रे? भयो, ठिक भएन?
तपाईँले माने कि मैले हेर्नु है, हाम्रो मान्छे हो कि?
गर्मी त भएन।
होइन, होइन।
यतिखेर भने हामी आइपुग्यौँ बेङ्नातालमा साथीहरू। अनि हेर्नुहोस् न बस, गाउँ जाने बस त होला यो सबै, सबै गाउँ जाने हो। हेर्नुहोस् साथीहरू, यति धेरै बस सबै गाउँ जाने हो। ल साथीहरू, मैले चाहिँ एउटा करेन्ट किनेँ है, अचारी स्टिक किनेँ, किनभने बसमा भोमिट आउँछ नि त। अनि तपाईँहरू यदि बेगनासताल जानुभएको छैन भने यताबाट जानुपर्छ है साथीहरू। ओके गाइज, हामी छौँ करपुटार रामबजारमा। भर्खर मात्रै हामी भोलेटार गएर फर्केको। यो हो हाम्रो बस, अरू अरू बसहरू पनि छ, सबैजना गाउँ जानलाई। ओहो ओहो। हेलो जोडा, आजको यात्रा कष्टकर छ। फाइनली गाइज, हामी आइपुग्यौँ हाम्रो गाउँको फुटबल ग्राउन्डमा। यहाँ प्लेयरहरू खेल्दै रहेछ। अनि यता छ हाम्रो बस, हेर्नुहोस्, म त झरिसकेँ, झरिसकेर नि फ्रेस भइसकेँ, मेरो जोडाहरू झरेको छैन। ए छिटो आइज, आइज, झर्न हो झर। रियान बिहान कता भाग्यो रियान बिहान? ओहो ओहो, प्लेयरहरू को को होला है, कोही चिन्दैन।
होइन, हाम्रो ठुल सर जाने रहेछ के हो यो ड्राइभर? ड्राइभर के ठुल सरै जाने जस्तो तल तल आएको छ त। के के ल्याएको छ के गाइजहरूले? म त के पनि ल्याएन, कसैले के ल्याएको छैन है मैले। कति राम्रो देखेको के, जोतेर ठिक्क पारेर रहेछ। लु, यत्रो ठुल्ठुलो खेत छ साथीहरू, हेर्नुहोस् हाम्रो गाउँमा। त्यही भएर पो यहाँ फुटबल खेल्छ नि, भलिबल होइन। फुटबल ग्राउन्ड झन् यति ठुलो छ। अनि कोदो रोप्ने, मकै रोप्ने खेत पनि यति ठुल्ठुलो छ, हेर्नुहोस्। कति ठुल्ठुलो, कस्तो चुर मकै आफूले ठिक्क गरेर मात्रै राखेको हो। यो मकै छरेको छैन। हेर्नुहोस्, यति ठुल्ठुलो खेत छ। यहाँ त रोपिसके रहेछ, तर यो दुइटामा रोपिसके रहेछ। किन नरोप्ने, रोपेको होला नि। ए, रोपेको जस्तै भयो, रोपेको हो यो अगाडि। साथीहरू, हजुरहरूलाई याद छ कि छैन यो ठाउँ? म आइपुगेँ फाइनली मेरो घरमा। अनि यो के हो, यो के हो भन्न चाहन्छु म। यसरी गर्नु भएन घरको वरिपरि। ल, के के हो, के के हो मेरो घरको वरिपरि त, आमा, परालटौवाहरू अनि खेतहरू हेर्नु साथीहरू, मैले अघि पनि भनिसकेँ, हाम्रो गाउँको खेतहरू चाहिँ यति ठुल्ठुलो हुन्छ है। यो चाहिँ दामी। गुड मर्निङ साथीहरू फ्रम लमजुङ। हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ र आजको भ्लग फेरि पनि सुरु भइसकेको छ मेरो घरको आँगनबाट। अनि हामी चाहिँ कति बजिसक्यो अहिले? अहिले चाहिँ 7, 7:30 जस्तो भयो। हामी जाँदैछौँ मतदान केन्द्रतिर। जोडा यता हेरौँ न एकचोटि। हेलो जोडा, हामी जाँदैछौँ अब भोट हाल्नको लागि है। ल। चैते दसैँको लागि फुटबल प्र्याक्टिस गर्दै रहेछ यहाँ। अनि हामी यहाँ आइपुग्यौँ साथीहरू। हेलो मोनिका, हेलो जोडा। तोरीबारी कति राम्रो भएको अनि घाम हेर्नुहोस्। हामी चाहिँ मतदान केन्द्रतिर जाँदैछौँ। अनि अप्ठ्यारो हुन्छ भने मैले यतिखेर लाएको छैन लुङ्गी। अप्ठ्यारो हुन्छ भने मैले चाहिँ लुङ्गी लाएको छैन, यसरी हातमै लिएर आएको छु। गाउँ आएपछि त के हो के हो रुगा लाग्ला जस्तो, अनि आँखा फुलेको, चिसोले हो कि धुवाले हो कि आँखा फुलेको जस्तो, रुगा लागेको जस्तो हुन्छ। ओके गाइज, हामी चाहिँ आइपुग्यौँ विजय चोकमा। यो चाहिँ पोखरा जाने बाटो भयो। यताबाट आउँछ, गिलुङबाट आउँछ बस। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि अहिलेसम्म पनि मैले लाएको छैन लुङ्गी, किनभने एकदम जेल छ नि त, प्यान्टसँग एकदम जेल्ने भएको हुनाले हातमै लिएर आएको छु। थोरै माथि पुगेपछि लाउने हो। नेपाली काङ्ग्रेस जिल्ला समिति लमजुङ, गमप्रसाद गुरुङ प्रतिनिधि सभा प्रत्यक्ष उम्मेदवार लमजुङ भनेर देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ उखुहरू पनि रहेछ। यो चाहिँ लामा गाउँ है साथीहरू, यहाँबाट अलिक देख्दैन, मैले उताबाट देखाउँछु थोरै। स्यासे भयो नि त सास त यतिमा पनि। के हो भाइमा? ऊ थुप्रो खाइगयो। यो चाहिँ हाम्रो लाले भाइको घर है साथीहरू। यो यता चाहिँ रिताहरूको घर है। ल, म कति वर्षपछि यहाँ आएको के साथीहरू। लु, यो लामा गाउँ हो। म कति वर्षपछि आएको यहाँ। परालटौवा। ल, हामी चाहिँ यहाँ लामाहरूको गुम्बामा आइपुग्यो। लामा गाउँको गुम्बामा भनौँ न, लामा गाउँको गुम्बामा आइपुग्यौँ हामी। हजुर, अनि त्यो त आज के हुन्, कहाँबाट देख्थ्यौँ हामीले यो गुम्बा? ल, राम्रो बनेरहेछ जे होस्। हामी पहिलोचोटि आएको हो साथीहरू। मैले फोटोहरूमा मात्रै देखेको थियो, फोटोहरूमा अनि फेसबुकहरूमा देखेको थियो, तर राम्रो रहेछ, राम्रै बनेको रहेछ जे होस्। हामीले यहाँ ए नदेख्दो रहेछ यो त। हेर्नुहोस् हाम्रो गाउँको गुम्बा, मानेहरू यति धेरै छ, तर हामी माने छुँदैनौँ, किनभने हामी अलिकति हतारमा छ नि त, भोट हाल्न जाने हो साथीहरू। अलिकति हतारमा भएको हुनाले हामी माने छुँदैनौँ। ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ। साथीहरू, मेरो साथीहरू चाहिँ आइपुग्यौँ। हजुर सोल्टिनी, खै हो सोल्टिनी? हेलो बारे।
कहाँ में भोट?
भोट केमा भाउजू? भोट केमा? हजुर, मतदान बक्समा भन्नु न, मतदान बक्समा। भन्नु त ल भन्नु। हामी आइपुग्यौँ मध्य नेपाल नगरपालिका 8 नम्बर वडा कार्यालयमा, करपुर लमजुङ गण्डकी प्रदेश नेपाल भनेर देख्न सक्नुहुन्छ भने यता भोट हाल्नेको लाइन हेर्नु साथीहरू। हामी वडा कार्यालयनिर छौँ भने यहाँ लाइन लागिसकेको छ। मेरो भुइँभरि यस्तो गर्दो रहेछ। लानलाई टिपेको हो कि के गर्नलाई टिपेको हो यसरी? बिचरा नटिपे नै हुन्थ्यो के। यसरी टिप्न त पाउँदैन नि त, यो त अर्को कति रोग छेक गर्छ, जरिवाना गर्नु पर्थ्यो के। कस्तो राम्रो फुलेको, ओ my God साथीहरू, वाउ। हाम्रो गाउँमा पनि लालीगुराँस फुल्दो रहेछ, फुल्छ दिदी, फुल्छ हेर्नुहोस्। हजुर बाथाएर जान्छ। हाम्रो गाउँ त्यति लेक त होइन, तर पनि लालीगुराँस फुल्छ साथीहरू। हेर्नुहोस् कस्तो दामी, वाउ। लालीगुराँस बनाइभरि चुल्ठी सजाउँछु, घान्द्रुङकी ठिटी म त गाउँकै गीत गाउँछु। घान्द्रुङकी ठिटी होइन, डरुवाकी ठिटी म त गाउँकै गीत गाउँछु। यो चाहिँ हामीले टिपेको होइन है साथीहरू, हामीले टिपेको होइन, कसले पो टिपेर यहाँ राखेको रहेछ, हामीले लिएको मात्रै हो। अन्यथा नसोच्नु होला हामीले टिप्यो भनेर, तर हामी त्यस्तो फुल टिप्नेवालामा छैनौँ, किनभने यो त एकदम शोभा दिने हाम्रो ल बाँच्न पायो हाम्रो ठाउँलाई अनि वन जङ्गललाई एकदम शोभा दिने चिज हो नि त, हामीले टिप्नु हुँदैन। यो कसले पो टिपेको रहेछ यति धेरै साथीहरू, हेर्नुहोस् भुइँभरि छ। ल साथीहरू, हाम्रो मतदान चाहिँ एकदमै शान्तिपूर्ण भइरहेको छ। हेर्नुहोस्, यो डडुवा दुर्छा माध्यमिक विद्यालयको प्राङ्गणमा हो मतदान हुने। यो चाहिँ प्रवेशद्वार भइहाल्यो। अनि हेर्नुहोस् भोटरहरू। अनि माथि चाहिँ जान मिल्दैन, किनभने त्यो पाँच पाँचजना गरेर मात्रै पठाउनुहुन्छ नि त, जान पाउँदैन। सो हामी चाहिँ लाइनमा पनि छैनौँ है। सुरुमा बाबा आमाहरूले पठाउनु भएन, हामी चाहिँ लाइनमा पनि बसेको छैनौँ। सोल्टिनीहरूको पालो आयो। एकजनाले दुईटा। भोट केमा हुँदैछ यहाँ? ऊ ठाकु बेलेलाई चिन्छ होइन, मनोजलाई चिन्छ, ठाकु बेलेलाई चिन्दैन, यो भाइलाई चिन्छ कि चिन्दैन? यसलाई।
के पनि हुन्न।
शान्तिपूर्ण मतदान हुँदैछ है हाम्रो साथीहरू, हेर्नुहोस्। कसैलाई कसैलाई के भन्दिनँ म। सधैँभरि यस्तै गरोस्।
नानी नि त्यस्तै भएको थियो। हाम्रो फुपूहरू। ल साथीहरू, हामी चाहिँ मतदान केन्द्रमै छौँ। अनि यता छ हाम्रो ठिटाहरू, यता भने गिलुङ गाउँ हो है साथीहरू। यो चाहिँ गिलुङ गाउँ एकदम टाढा जस्तो देखेछ यो हुस्सु कुहिरोको कारणले होइन, एकदम मौसम क्लियर भएको छैन नि त। अनि एकदमै मधुरो देखेको हुनाले यहाँ केही स्पष्ट आएको छैन। अनि भोटरहरू हेर्नुहोस् यसरी छ। भोटरहरू हेर्नुहोस् साथीहरू, यसरी छ। यो गोजीमा हाल्दैन बाबु। म फेरि हजुरहरूलाई लालीगुराँस देखाउँछु है। अनि के साथीहरू, यहाँ के भयो भने लालीगुराँस यति राम्रो फुलेछ नि त, अनि यसलाई त कसरी हुन्छ संरक्षण गरेर राख्नुपर्छ भन्ने मान्छेहरूको मनमा नलाग्ने कि सबै टिपेर हेर्नुहोस् न बुट्टै खाली गरिदियो कि भर्खरको भर्खर मेरो आँखाले देख्दा देख्दै। अघि पनि एउटा दाइले टिपेर भुइँभरि राखेको रहेछ, त्यही लिएको मैले। खासमा मैले टिपेको त होइन नि त। मलाई कस्तो माया लाग्छ के, माया लाग्छ किनभने हाम्रो राष्ट्रिय फुल हो नि त यो त, राष्ट्रिय फुल हो। यसलाई कसरी जोगाउने हो, कसरी संरक्षण, यो दुई तिनवटा बुट भए पनि यसलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने त्यो मान्छेहरूको मनमा चाहिँ त्यो नहुँदो रहेछ कि। ए लुछौँ टिपौँ लिएर जाने हो, दबाई हुन्छ रे के रे के रे भनेर सबैजनाले टिपेर हेर्नुहोस् त साथीहरू, अघि कस्तो थियो अहिले कस्तो भइसकेको छ यो बुट। यस्तो के मलाई त उताबाटै मलाई एकदम रिस उठिरहेको थियो है। अनि अहिले यहीँ आएर तपाईँहरूलाई पनि देखाउन मन लाग्यो मलाई, किनभने अघि कस्तो थियो नि त होइन, यस्तो राम्रो फुलिरहेछ। अनि हुन त बिचरा यहाँ स्कुल हुने बेलामा चाहिँ सरहरूले एकदमै विद्यार्थीहरूलाई कन्ट्रोलमा राख्नु भएको थियो अरे, तर आज त अब सरहरू हुनुहुन्न। यो अब जति पनि छन् त हाम्रो भोटको लागि आउनुभएको जनताहरू, उहाँहरूले चाहिँ सबै टिपेर सखबै बनाइसक्यो कि साथीहरू। मलाई एक हिसाबले रिस पनि उठेछ। मेरो हातमा छ यो, मेरो हातमा छ एउटा फुल, मान्छेहरूले सोच्यो होला टिप्यो, तर मैले टिपेको छुइनँ है। म यही देखाउँछु र यही भन्छु भनेर आएको हजुर फेरि पनि यहाँ। Are you scared?
You are scared so much.
Bye bye. खोइ मेरो जोडा? बाई बाई, हामी त गयौँ।
Three, हामी रहेछ ल।
सबैले शीतल खोजिरहेछ, शीतल।
यताबाट हो।
ल साथीहरू, हाम्रो मतदान चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामी चाहिँ फर्केको, किनभने यहाँ धेरै घाम छ।
ल।
हेलो भ्युवर्सहरू भन्दैन।
हेलो भ्युवर्सहरू, अनि लाइक एन्ड सब्सक्राइब गर्नु, अनि लाइक एन्ड सब्सक्राइब गर्नु है अञ्जना गुरुङलाई। आउनु गाइजहरू।
धन्यवाद।
अनि आउनु गाइजहरू।
ओके, न्यानको पछि पछि होइन। ल साथीहरू, हामी त फेरि पनि फर्केर यहाँ गुम्बानिर आइपुग्यौँ। भोट हालेर पनि हामी फर्किसकेको अवस्था। कस्तो देखेछ बाबु?
राम्रो।
यता हेर्नुहोस् न। यो त व्हाइट होइन है, हाम्रो त व्हाइट थियो नि अस्ति नैको होइन। ल भयो, अब छोडिदियो, उसको मम्मीनिर गएर। ल है साथीहरू, दिउँसोको 2 बजेको छ। बल्ल मात्रै हामी खाना खान लाग्छौँ, किनभने हामी मतदान केन्द्रमै थियो नि त अहिलेसम्म। अनि हाम्रो गाउँमा चाहिँ मतदान एकदमै शान्तिपूर्वक भयो। भनौँ न, अन्तिम अन्तिम चरणमा पुगिसकेको थियो। हामी चाहिँ हामी होइन, म घर फर्केको खाना खानको लागि। मेरो साथीहरू चाहिँ वहीँ छ, किनभने मलाई एकदमै एलर्जी भएको हुनाले म चाहिँ फ्रेस भएँ घर आएर। घर आएर अनि भर्खर मात्रै खाना खान लागेको। फेरि पनि म जान सक्छु साथीहरू। फेरि पनि त्यहाँको माहौल कस्तो हुन्छ म हजुरसँग सेयर गर्छु नि पक्कै पनि। अहिले भने म खाना खान लागेको साथीहरू, हेर्नुहोस् मेरो खाना। मेरो खाना यो रहेको छ, साग, मुलाको अचार छ, थोरै खाऊँ न त। अनि माछा, यो चाहिँ कुखुराको मासु, लोकल कुखुराको मासु। यसरी छ साथीहरू, एकदमै मिठो हुन्छ नि खाना, गाउँको खाना त, किनभने यहाँ कुनै पनि मिसावट हुँदैन नि त, एकदमै मिठो हुन्छ। सो म चाहिँ खान लागेको साथीहरू। ल। बेलुकाको 7, ए 7 रे, बेलुकाको 4 बजिसक्यो साथीहरू। हामी चाहिँ फर्किन लागेको पोखरातिर। अनि यहाँ सास स्याहाँ स्याहाँ भएर हिँड्न सकेन। मैले तपाईँहरूलाई भनेको थिएँ मतदान हुने केन्द्रमा चाहिँ फेरि पनि जान सक्छु होला भनेर, तर गएन है। त्यही गफसफ मारेर बसियो, गएन। अनि हाम्रो गाउँबाट चाहिँ माथि जानुपर्छ नि त बस चढ्नको लागि, त्यही गाह्रो हुन्छ कि। अनि भारी पनि छ, यसरी झोला छ, पछाडि नि झोला छ, एकदम गाह्रो। चुटियो मेरो झोलै, आमै मेरो झोलै चुटियो, आमै हेत्तेरिकामा। ल साथीहरू, 6 बजिसक्यो, हामी लमजुङमै छौँ है। कास्की जानुपर्छ पोखरा, तर हामी लमजुङमै छौँ। अनि यहाँ छ हाम्रो खाजा। हामी चाहिँ एकछिन चिया खान लागेको यहाँ भदैनीनिर। यो हो लामा गाउँ, डडुवाको लामा गाउँमै छौँ हामी, विजय चोकमा चिया खान लागेको हामी भदैनीको घरमा। मकैको भुत्लाको मुडो चाहिएमा सम्पर्क राख्नु होला है साथीहरू, यहाँ डडुवा गाउँमा। कस्तो राम्रो के, एकदम गाह्रो भयो होला तर यो बुन्नको लागि होइन। यस्तो पाउँदो रहेछ ल डडुवा गाउँमा। ल साथीहरू, हामी चाहिँ लमजुङमै छौँ, विजय चोकमा। बल्ल मात्रै हाम्रो गाडीहरू बिस्तारै बिस्तारै हिँड्न सुरु भएको छ। यो चाहिँ सबै माथि गिलुङ टक्सर, ल, गिलुङ टक्सर, पसगाउँ, सिङदीबाट, सिङदी त होइन, पसगाउँ, टक्सर, गिलुङबाट आएको बसहरू हो साथीहरू यो सबै। अनि हामी पनि यहीँ छौँ अहिलेसम्म। हाम्रो बस पनि यहीँ छ। जिनगान बरार। ल है, ल है साथीहरू, हामी त फर्किँदै हो, अँधेरो अँधेरोमा पोखरा फर्किँदैछु। के छ मनिका? जोडा के छ? कस्तो भयो आजको दिन? शान्तिपूर्णै भयो नि आजको मतदान, होइन? हाम्रो गाउँमा चाहिँ एकदमै शान्तिपूर्ण भयो आजको मतदान। अब को के हुन्छ भन्ने कुरा भोलि पर्सि मात्र सुन्न पाइन्छ साथीहरू। हामी फर्किँदैछौँ पोखरा, बाई बाई, हेर्दै गर्नुहोला। ओके गाइज, हामी आइपुग्यौँ करफुटार लमजुङ। ईशानेश्वर महादेवले रक्षा गरून्। हामी आइपुग्यौँ करफुटार साथीहरू। हेलो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ पोखरा। अनि अहिले ठ्याक्कै 9:30 भएको छ हाम्रो घडीमा। अनि हामी एकदमै सजिलैसँग पोखरा आइपुग्यौँ। Thank you so much. अनि मैले अघितिर पनि मैले भनिरहेको थिएँ होइन, हाम्रो गाउँमा चाहिँ मतदान एकदमै शान्तिपूर्वक भयो। अनि सकेर पनि मतपेटिका लिएर जानुभयो उहाँहरूले बेसी सहर, हाम्रो लमजुङ बेसी सहर। अनि हामी चाहिँ पोखरा फर्केको साथीहरू। अनि अब अरू अरू ठाउँमा पनि त्यस्तै नै शान्तिपूर्वक भयो होला, मलाई जहाँसम्म लाग्छ। अहिलेसम्म हामीले त्यस्तो नराम्रो न्युजहरू के पनि सुनेको छैन, सो राम्रो नै होस्। अनि म फेरि पनि भन्न चाहन्छु, राम्रो उम्मेदवार, हाम्रो देशको लागि सोच्ने, देशको बारेमा सोच्ने उम्मेदवारले जितोस्, यही कामनाका साथ कस्तो लाग्यो हजुरलाई आजको भिडियो? प्लिज कमेन्ट गरिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्छु। बाई बाई, सबजनालाई धेरै माया।